हामीले हाम्रो राजनीतिक पार्टीहरू र सरकारहरू भएर काम कारबाहीको नकारात्मक शिक्षा लिएर हामी नयाँ ढङ्गले काम गरौँ। अब सरापेर सबै कुरो ठिक हुने कुरो भएन। अब हामीले काम गरेर देखाउनु पर्ने म देख्छु। अब हामीले आफ्नै खुट्टाले उभिने एउटा साहस छ र संस्कृतिको विकास गर्न खोजेका छौँ, त्यसमा हामी निरन्तर लागि पर्नुपर्छ। तर त्यसको अर्थ हाम्रो साथीहरू, हाम्रा मित्रहरू र जनतालाई भुल्नु हुँदैन। हामीले अरूबाट पनि सिक्नै पर्छ हरेक क्षेत्रमा। हिजो हामीले अनेक विषयमा विदेशबाट सिक्यौँ। विदेशका हरेक ठाउँमा पनि हामीले खोटहरू देख्न थालेछौँ। हरेक देशले पनि आफ्नो सिद्धान्तमा पनि व्यवहारमा पनि हामी पूर्णतामा छैनौँ, धेरै गल्ती कमजोरीहरू देखियो। झन्डै झन्डै 10 वर्षको एकचोटि हरेक विषयमा चिन्तन गर्नुपर्ने हो कि भन्ने कुरामा छलफल चलिरहेछ। त्यस हिसाबले हामीले विदेशको सिद्धान्त हामीले जस्ताका तस्ता लागू गर्न खोज्दाखेरि हरेक क्षेत्रमा त्यो लागू पनि भएन। अब त्यसको आफ्नै नेपालीहरूको आफ्नो अनुभवको आवश्यकता छ। 2007 सालदेखि अहिलेसम्मको हिसाब गर्दा धेरै देशका विषयमा हामीले सोच्यौँ, गऱ्यौँ, अनुकरण गऱ्यौँ, तर सफलता हामीलाई हात लागेन। अनेक किसिमका अनियमितताहरू र भ्रष्टाचार, आजका जो भ्रष्टाचार र अनियमितताहरू हामी भोग्दैछौँ देशलाई, त्यसमा अरूको जस्ताका तस्तै नकलबाजी मात्रै हामीले गर्न खोज्यौँ। अरू देशमा पनि त्यस्तै हो। त्यसकारण अब हामीले आफ्नै ढङ्गले आफ्नै अनुभवमा जनतालाई नै सचेत पारेर हामी लग्यौँ भने मलाई लाग्छ एक एक पाला गरेर हामी अगाडि बढ्नेछौँ। हामी उदाहरण दिन्छौँ बेलायतको, अमेरिकाको, पहिले त रुसको पनि दिन्थ्यौँ। अब हामीले अहिले सबैको सफलता र असफलताबाट हामी जानकार छौँ र कसैले चाहेर पनि कति कुराहरू जसरी भौतिक नियमलाई हामी बदल्न सक्दैनौँ, त्यसैले सैद्धान्तिक कुरालाई पनि हामीले बरोबर परिवर्तन र ठाउँ अनुसार समयअनुसार हामीले लगेनौँ भने हामीले सफलता हासिल गर्न नसक्ने रहेछौँ भनेर विभिन्न देशका उदाहरणबाट हामीले थाहा पाउँछौँ। त्यसकारण सानै भए पनि भक्तपुरलाई हामीले एउटा टेस्ट ट्युबको रूपमा प्रयोग गर्न खोज्यौँ भने मलाई लाग्छ हामीले त्यसबाट केही थाहा पाउन सक्छौँ। अनि त्यसलाई हामीले बिस्तारै अरू ठाउँमा पनि लागू गरौँ हाम्रै देशको बिचमा, अनि त्यसले कति काम गर्छ त्यसबाट पनि हामीले छलफल गर्दै आलोचना र आत्मालोचनाका साथ हामी अगाडि बढौँ। अब सबै हाम्रो साथीहरूले अरू अरू देशको विषयमा पनि हामी अध्ययन गरौँ र हामीलाई कति कुरा त्यसलाई आफ्नो देशको परिस्थितिहरू लागू गर्न सक्छौँ सक्दैनौँ त्यसमा पनि हामी छलफल गरौँ। अनि आफ्नो बाँकी भएका आफ्ना पुराना हाम्रा सम्पन्नताहरू दृष्टिकोणहरूलाई पनि हामी लागू गर्ने कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामीले अरूको मात्र होइन कि हाम्रो आफ्नोपनलाई पनि हामीले अगाडि बढ्न सक्यौँ भने, अगाडि लैजान सक्यौँ भने हामीले सफलताको नजिक पुग्नेछौँ। गरेर हेरौँ, यसरी हामी अगाडि बढौँ। धन्यवाद छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, दोस्रो कार्यकालको निम्ति हामी निर्वाचित भएर बहाली भएको आज 2 वर्ष पुरा भई 3 वर्षमा प्रवेश गर्दैछौँ। 2079 साल जेठ 6 गते आजकै दिन शपथ ग्रहण गरी पदभार ग्रहण गरेका थियौँ। हामीले पार्टी घोषणापत्र मार्फत जनताबीच गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्दैछौँ। काम गर्ने सिलसिलामा हाम्रा कामहरूलाई सूक्ष्म रूपमा अध्ययन गरी सासाना कमजोरीहरूलाई समेत औल्याएर सुधार्ने अवसर दिई सहयोग गर्ने सचेत नागरिकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज हामीलाई अत्यन्त खुसी पनि छ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे पुरोहितज्यूले ख्वप तिलगङ्गा आँखा अस्पतालको नयाँ कार्यालयको आज समुद्घाटन गर्नुभयो। आजै नवनिर्मित टेबल टेनिस कभर हल नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालले उद्घाटन गर्नुभयो। हामी यो तेस्रो कार्यक्रममा छौँ। हामी जनप्रतिनिधिको तेस्रो वर्षको यो सुखद सुरुवात हो। भक्तपुर कला संस्कृति संरक्षित नगर, जीवित सङ्ग्रहालयको रूपमा परिचित नगर हो। भक्तपुरलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन हामी जनप्रतिनिधिहरू निरन्तर प्रयासरत छौँ। त्यस क्रममा हामीले निकै चुनौतीहरूको सामना पनि गर्दैछौँ। नेपालको संविधान घोषणा भएको 8 वर्ष बित्यो। यस अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहको दुई दुई पटक निर्वाचन सम्पन्न भयो, तर अझै देशमा सङ्घीयताको राम्रो कार्यान्वयन हुन सकेको छैन। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहहरू आफ्नो अधिकारभित्र रही कार्य गर्न स्वायत्त छन्। तर सङ्घ र प्रदेश सरकारहरूले स्थानीय तहलाई आफ्नो मातहतका एकाइ झैँ व्यवहार गर्न भने छाडेका छैनन्। यो सङ्घीयता र नेपालको संविधानको भावना विपरीत हो। सङ्घ र प्रदेश सभा कानुन निर्माण गर्ने थलो हो, तर कानुन निर्माणभन्दा शासक दलहरू शासन र 2-4 लाखको विकास निर्माणमा ध्यान दिँदैछन्। रु 5 करोडसम्म स्थानीय तह, 5 देखि 25 करोडसम्म प्रदेश सरकारले र त्यसभन्दा ठुलो योजना मात्रै सङ्घ सरकारले हेर्ने कानुनी बन्दोबस्त भए कामको दोहोरोपन हट्ने र राज्यको खर्च भार कम हुनेछ। स्थानीय तहहरूले सङ्घ र प्रदेशले पठाउने सामान्यकरण अनुदान बढाउनु पर्ने माग गरिरहेको बेला उल्टै सशर्त अनुदान बढाई सङ्घ र प्रदेशले स्थानीय तहलाई नियन्त्रण गर्न खोज्दैछन्। जनसङ्ख्या र क्षेत्रफलको आधारमा स्थानीय तहलाई वित्त आयोगको सिफारिसमा अनुदान प्रदान गर्ने संवैधानिक व्यवस्था छ। तर चालु आर्थिक वर्ष 2080-81 को बजेटमा बागमती प्रदेशले भक्तपुर नगरपालिकालाई समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा बजेट नै राखिएन। फरक विचार राख्ने पालिकाहरूलाई सहयोग नगर्ने बागमती प्रदेश सरकारको नीति आपत्तिजनक छ। कुनै पनि सरकारलाई संविधान विपरीत पक्षपात र पूर्वाग्रही काम गर्ने छुट वा सुविधा छैन। संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापनाको व्यवस्था गरिएको छ। स्थानीय तहलाई मावि तहसम्मको शिक्षाको अधिकार संविधानले नै प्रदान गरेको अवस्थामा जिल्ला शिक्षा कार्यालयको पुनर्स्थापना गर्न खोज्नु प्रतिगामी कदम हो। हामीले निर्वाचन घोषणापत्र र आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको आधारमा भक्तपुर नगरको विकास निर्माणको कामलाई अगाडि बढाउँदैछौँ। चालु आर्थिक वर्ष 2080-81 मा आन्तरिकतर्फ 60 करोड र बाह्य स्रोततर्फ रु 1 अर्ब 53 करोड 23 लाख 40 हजार तथा गत वर्षको बाँकी मुद्दा 13 करोड 62 लाख 54 हजार गरी कुल 2 अर्ब 26 करोड 85 लाख 94 हजार स्रोत अनुमान गरिएकोमा चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल आन्तरिक आय रु 40 करोड 93 लाख सङ्कलन भएको छ। उक्त रकम चालु आर्थिक वर्षको लक्ष्यको 68% हो। गत वर्षको सोही अवधिको तुलनामा उक्त रकममा रु 9 करोड 64 लाख वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 31%ले वृद्धि हो। यो करको क्षेत्र विस्तार गर्दै जानुको परिणाम हो। नेपाल सरकारबाट राजस्व बाँडफाँडतर्फ चालु आर्थिक वर्षमा 5 करोड 20 लाख, वित्तीय सामान्यीकरण, सशर्त समपूरक र विशेष अनुदान गरी जम्मा 44 करोड 40 लाख, मालपोत रजिस्ट्रेसनबाट रु 1 करोड 53 लाख प्राप्त भएको छ भने बागमती प्रदेश सरकारबाट यसै वर्ष आर्थिक वर्षमा वित्तीय सामान्यीकरण अनुदान र सशर्त अनुदानतर्फ जम्मा 3 करोड 60 लाख रुपियाँ, सवारी करको राजस्व बाँडफाँडबाट रु 2 करोड 33 लाख रुपियाँ प्राप्त भएको छ। यसरी आन्तरिक र बाह्य गरी कुल 2 अर्ब 13 करोड 23 लाख आय अनुमान गरिएकोमा 2081 वैशाख मसान्तसम्म कुल रु 1 अर्ब 23 करोड 85 लाख प्राप्त भई अनुमानित आयको 58% मात्र आम्दानी भएको छ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउन विभिन्न सफ्टवेयर तथा अनलाइन भुक्तानी प्रणालीको प्रवर्धन गर्दै लगिएको छ, जसबाट नागरिकहरूले सहज सुलभ तरिकाले राजस्व भुक्तानी गर्ने कार्य भई सेवा प्रवाह छरितो हुन पुगेको छ। चालु खर्चतर्फ 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजन रकम मध्ये राष्ट्रिय योजना आयोगका माननीय रामकुमार श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई औपचारिक रूपमा मञ्च आसन ग्रहण गरिदिनु रामकुमार फुयाल उहाँलाई औपचारिक रूपमा मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। चालु खर्चतर्फ रु 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजित रकम मध्ये 81 2081 वैशाख मसान्तसम्म रु 85 करोड 19 हजार खर्च भई विनियोजित रकमको 62.08% पुँजीगत खर्चतर्फ विनियोजित रकम रु 80 करोड 41 लाख मध्ये रु 20 करोड 42 लाख 53 हजार खर्च भई विनियोजित रकमको 25.32% प्रगति हासिल भएको छ। वित्तीय व्यवस्थातर्फ रु 9 करोड 50 लाख विनियोजन भएकोमा यसै अवधिमा रु 2 करोड 35 लाख खर्च भई विनियोजित रकमको 24.73% प्रगति हासिल भएको छ। यसरी चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ कुल विनियोजित रु 2 अर्ब 26 करोड 85 लाख 94 हजारको 47.48% वित्तीय प्रगति भएको देखिन्छ। भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेज सहित 7वटा शैक्षिक संस्थाहरूमा हाल 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु सेवा केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दैछ। ख्वप विश्वविद्यालयको स्थापनाको लागि हामीले निरन्तर जोड दिँदैछौँ। ख्वप विश्वविद्यालय विधेयक अगाडि बढाउन प्रतिनिधि सभा शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति समक्ष पनि ध्यान आकर्षण पत्र बुझाएका छौँ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा मिति 2080 असोज 24 देखि 26 गतेसम्म कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा सञ्चारको लागि प्रविधि विषयक पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, मिति 2080 असोज 30 देखि कार्तिक 2 गतेसम्म भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण योजना विषय तेस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन, 2081 वैशाख 14 गते वास्तुशास्त्रको प्रवृत्ति र सम्पदा विषयक तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्यौं। यस वर्ष ख्वप इन्जिनियरिङ कलेजमा अध्ययनरत भूकम्प इन्जिनियरिङका विद्यार्थी इन्जिनियर रोशन प्रजापति स्नातकोत्तर तहमा नेपाल प्रथम भए भने स्नातक तह सिभिल इन्जिनियरिङमा इन्जिनियर विकास पाण्डे सर्वोत्कृष्ट हुन सफल भएका छन्। त्यस्तै ख्वप कलेजमा अध्ययनरत विद्यार्थी पलिस्ता रञ्जितकार पनि अङ्ग्रेजी विषयमा स्नातकोत्तर तहमा नेपाल प्रथम भएकी छिन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालय अनुगमन तथा प्राविधिक समिति गठन गरी विद्यालयको अनुगमनको व्यवस्था गर्दैछौँ। यो वर्ष विद्यालयको भौतिक निर्माण र विभिन्न शीर्षकमा 18वटा विद्यालयमा रु 55 लाख अनुदान वितरण गर्यौँ। चालु आर्थिक वर्षमा दुईवटा सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला निर्माणको लागि रु 13 लाख र विद्यालयमा पुस्तकालय स्थापना तथा व्यवस्थापनको लागि 3वटा विद्यालयको लागि रु 19,50,000 आर्थिक अनुदान उपलब्ध गरायौँ। चालु वर्षमा इतिहास, भूगोल, राजनीतिशास्त्र, नेपाल भाषा लगायत विषय लिएर 9 जनाले भक्तपुर नगरपालिकाको छात्रवृत्तिमा एमफिल र पिएचडी गर्दैछन् भने ख्वप कलेजमा अध्ययनरत राजनीति शास्त्रमा 38 जना र इतिहास संस्कृतिमा 10 जनाले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। अन्य विभिन्न कलेजमा अध्ययनरत धेरै विद्यार्थीहरूले पनि छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। शिक्षाको गुणस्तर वृद्धिका लागि शैक्षिक क्यालेन्डर निर्माण गरी कक्षा 5, 8 र 10 को परीक्षा पनि नगरपालिकाले सञ्चालन गर्दै आएको छ। नगरका विभिन्न विद्यालयमा अध्ययनरत आमा बुबा नभएका 56 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्यौँ। यो वर्ष 101 जना विद्यार्थीहरूको शैक्षिक ऋण स्वीकृति गर्यौँ भने ती समेत गरी हाल करिब 600 जना विद्यार्थीहरूले नगरपालिकाबाट रु 5 लाखसम्म ऋण लिएर उच्च शिक्षा अध्ययन गरिरहेका छन्। भक्तपुर नगरपालिकाले शेषशय्याको ख्वप अस्पताल, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्ने ख्वप अस्पतालको विशेषता हो। गत वर्ष ख्वप अस्पतालले 2,20,400 भन्दा बढी बिरामीहरूलाई सेवा प्रदान गर्यो भने चालु आर्थिक वर्षको बितेको 10 महिनामा 17 जिल्लाको 1,92,823 बिरामीलाई सेवा प्रदान गरिसकेको छ। हाल ख्वप अस्पतालमा चिकित्सक, नर्स र कर्मचारीहरू गरी कुल 194 जना जनशक्ति कार्यरत छन्। चालु आर्थिक वर्षको यस अवधिमा आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्रबाट रु 2164 जनाले स्वास्थ्य उपचार प्राप्त गरे। ख्वप तिलगङ्गा आँखा अस्पतालले चालु आर्थिक वर्षको 10 महिनामा 24,609 जना आँखाका बिरामीहरूको उपचार गर्यो भने सोही अवधिमा 677 वटा आँखाको अपरेसन गरिसकेको छ। त्यस्तै घर दैलो नर्सहरूले 20,522 जना जनतासँग सम्पर्क गरी सामान्य स्वास्थ्य सेवा प्रदान गरेको रेकर्ड छ। यस वर्ष 10 महिनामा नगरवासीहरूलाई 8,726 वटा सिलिन्डर अक्सिजन निशुल्क वितरण र 731 जना नगरवासीहरूलाई निःशुल्क रगत उपलब्ध गरायो भने रगत बापत भक्तपुर नगरपालिकाले 15,49,360 रुपियाँ भुक्तानी गर्यो। त्यस्तै कडा रोग लागेका 231 जनालाई प्रति व्यक्ति रु 15,000का दरले 34,65,000 सहयोग उपलब्ध गरायो। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा वडा वडामा पाठेघर तथा स्तन क्यान्सर, दन्त परीक्षण शिविर र आँखा परीक्षण शिविर तथा श्वास प्रश्वास शिविरहरू सञ्चालन गर्दै आएको छ। भक्तपुरमा 80% भन्दा बढी नगरवासी स्वास्थ्य बिमामा आबद्ध भइसकेका छन्। सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बिमामा आबद्ध गराउन हाम्रो प्रयास जारी छ। स्वास्थ्य बिमाको भुक्तानी समयमा उपलब्ध नहुँदा ख्वप अस्पतालले ठूलो समस्या भोगिरहेको छ। ख्वप अस्पतालले हालै मानसिक रोग र छाती रोग विशेषज्ञ सेवा पनि सुरु गरेको छ। 2072 सालको भूकम्प पश्चात भक्तपुर नगरपालिकाले 58वटा बारी, 36वटा मन्दिर, 3वटा देउछे, 13वटा पोखरी, 9वटा सतल, 8वटा इनार, ढुङ्गेडाँडा 8वटा र अन्य विविध सम्पदा समेत गरी 158वटा सम्पदा पुनर्निर्माण सम्पन्न गरेको छ भने हाल 19वटा सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। 2081 वैशाख 22 गते खुला गोलाबाजा प्रतियोगिता सम्पन्न गर्यौं। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका 800 वर्ष पुरानो पाजुर पुखू पुनर्निर्माण कार्य सम्पन्न गरी 2080 फागुन 25 गते उक्त पोखरी उद्घाटन गरी सर्वसाधारणको लागि खुला गरेका छौँ। पुरानो नगर क्षेत्रभित्र निजी घर र सम्पदा पुनर्निर्माणको लागि माटो जोडाइलाई जोड दिँदैछौँ। प्रसिद्ध धन्टु दरबार, भनपा 9 दत्तात्रेय स्थित पुजारी मठ, भनपा 6 स्थित छुमा गणेश द्योछे लगायतका सम्पदाहरू माटो जोडाइबाट निर्माण गर्दैछौँ। छुमा गणेश द्योछे पुनर्निर्माण अन्तिम चरणमा छ भने लक्ष्मी नरसिंह मन्दिर, इखालाछी मठ, हाराछे लगायतका सम्पदाहरू पनि आगामी वर्ष सम्पन्न हुने गरी कार्य भइरहेका छन्। पुरातात्विक महत्त्वका निजी घरहरू संरक्षण गर्ने नीति अनुसार भनपा वडा नम्बर 9 स्थित एउटा निजी घर घरधनीबाट पछि लागत असुल्ने गरी हस्तान्तरण गर्ने गरी नगरपालिकाको लगानीमा पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ। गाई जात्राको समयमा प्रस्तुत हुने विभिन्न विधाहरूलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएका छौँ। टोल टोलमा कार्यरत सांस्कृतिक गुरुहरूको सम्मान गर्ने नीति अनुसार चालु वर्षमा 22 जना सांस्कृतिक गुरुहरूलाई सम्मान गरियो। मिति 2081 वैशाख 25 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान जुक्षेज्यूको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजना र नेपाली इतिहास, संस्कृति र पुरातत्व केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको सहकार्यमा भक्तपुरको कला संस्कृति इतिहास सम्बन्धी एक दिने अनुसन्धानात्मक कार्यशाला गोष्ठी सम्पन्न भयो। चालु आर्थिक वर्षको 10 महिनामा गैर सार्कतर्फ 1,07,131 जना र सार्क र चिनियातर्फ 1,03,021 जना गरी 2,10,152 जना पर्यटकले भक्तपुरको अवलोकन भ्रमण गरिसकेका छन्। गत आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिनामा गैर सार्कतर्फ 78,913 जना र सार्क र चिनियातर्फ 60,369 जना गरी जम्मा 1,39,365 जना पर्यटकले मात्रै भक्तपुर अवलोकन भ्रमण गरेका थिए। गत वर्षको तुलनामा यो वर्ष 70,910 जना 50.80% वृद्धि भएको छ। 2080 पुस 14 गते पोखरी चिनौँ सम्पदा जोगाउँ सहित सांस्कृतिक सम्पदा पदयात्रा र बाहाबही चिनौँ र सम्पदा जोगाउँ नारा सहित पोखरी र बाहाबहीको पदयात्रा, योमरी उत्सव तथा सांस्कृतिक सम्पदा पदयात्रा पनि सम्पन्न गर्यौँ। विश्व पर्यटन दिवसको अवसरमा पर्यटन व्यवसायी, पर्यटक पथ प्रदर्शक, ट्राभल एजेन्सी, होटल व्यवसायी सङ्घ, नेपाल पर्यटन बोर्ड र टुरगान लगायत पर्यटन विकासमा टेवा पुर्याउने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान गरियो। 2050 सालदेखि पर्यटन विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएकोमा यस वर्ष नेपाल पर्यटन बोर्डले स्थापनाको 25औं वर्ष रजत जयन्तीको अवसरमा भक्तपुर नगरपालिकालाई सम्मान गर्यो। 45औं पर्यटक प्रहरी दिवसको अवसरमा भक्तपुर नगरपालिकाका पर्यटक सूचना तथा सेवा केन्द्रलाई उत्कृष्ट पर्यटक पथ प्रदर्शक व्यवस्थापनका साथै पर्यटकहरूलाई व्यवस्थित रूपमा सूचना प्रदान गरेकोमा सम्मान गरिएको थियो। मिति 2080 वैशाख 2 गते चिनिया नयाँ वर्ष ड्रागन वर्षको अवसरमा भक्तपुर दरबार क्षेत्र र टौमारीमा नेपाली र चिनिया विशेष सांस्कृतिक प्रदर्शनी कार्यक्रम सम्पन्न भयो। त्यस्तै मिति 2080 पुस 2 गते हलिमली बोझाको फोटो प्रतियोगिता पनि सम्पन्न गर्यौँ। नगरका सडक र गल्लीहरूमा विद्युत र केबल तारहरू छटपष्ट भएको कारण दृश्य प्रदूषण भइरहेको हुँदा सहरको सुन्दरता बढाउन तारहरू भूमिगत गर्ने कार्य भइरहेको छ। नगरका चोक र विभिन्न ठाउँहरूमा हरियाली प्रवर्धन कार्य कौमदी, दरबार क्षेत्र, दत्तात्रेयसँगै साकोठा लगायत विभिन्न ठाउँमा विस्तार गरिएको छ। नगरका मुख्य सडकमा इँटा र ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको हुँदा भारी सवारी निषेध गरी क्रमशः सवारी निषेध गर्ने कार्यलाई अगाडि बढाउँदैछौँ। खोला सफाइका लागि हनुमानघाट र सल्लाहगारीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा छन्। खोलाको दुवैपट्टि ढल बिछाइसकिएको छ। घर घरबाट निस्कने कुहिने र नकुहिने फोहोरहरू अलग अलग सङ्कलन गरी कम्पोस्ट मल बनाउने किसानहरूलाई बिक्री गर्दै आएका छौँ। 5 केजी आलुको बिउ वितरण गर्दा 20 केजी कम्पोस्ट मल निःशुल्क गराउँदै आएकोमा यस वर्ष तोकिएको मूल्यमा धानको बिउ र कृषि चुन 50% अनुदान तथा नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल सहुलियत दरमा वितरण गर्दैछौँ। किसानहरूले उत्पादन गरेका तरकारी सहज बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेलमा तरकारी बजार निर्माण कार्य भइरहेको छ। त्यसैगरी कृषि उत्पादन भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 लिवालीमा चिसान केन्द्र निर्माणाधीन अवस्थामा छ। कृषकहरूको लागि बाली स्वास्थ्य उपचार शिविर तथा माटो परीक्षण शिविर सञ्चालन गर्दैछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा वितरण गरिएको आलु बालीको अनुगमन, नगरवासी कृषकहरूको लागि तरकारी नर्सरी व्यवस्थापन तालिम सञ्चालन र धान बालीमा लाग्ने रोग तथा किरा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। छाडिएका चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गर्दै आएकोमा चालु आर्थिक वर्षमा 1029वटा कुकुरलाई रेबिज खोप दियो भने कुकुर बन्ध्याकरण कार्य भइरहेको छ। खानेपानीको समस्या समाधान गर्न परम्परागत पानीका स्रोतहरू पोखरी, ढुङ्गेधारा, इनार, कुवाहरूको संरक्षण गर्नुका साथै नगरवासीहरूको घर घरसम्म मेलम्चीको पानी पुर्याउने कोसिस गर्दैछौँ। केयुकेलसँग समन्वय गरी ठाउँ ठाउँमा बोरिङ गरी पानीको व्यवस्था गर्दै आएका छौँ भने मेलम्चीको पानी पुरानी पाइपबाट पानी वितरण गर्दैछौँ। नगरकोटबाट आउने पानी अत्यन्त कम भएकोले अझै नगरका विभिन्न ठाउँहरूमा पानीको समस्या भएको हुँदा हामी त्यसका लागि पनि समाधान गर्ने कोसिस गरिरहेका छौँ। नगरपालिकाले football, volleyball, boxing, gymnastic, karate र टेबल टेनिसको नियमित प्रशिक्षणलाई निरन्तरता दिँदै पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था गरी नगर क्षेत्रका विद्यालयहरूमा देखिएका सहकारीहरूमा अनुगमन गरी सुधार्ने प्रयास गर्दैछौँ। कतिपय सहकारीका सञ्चालकहरूको सम्पत्ति रोका गरी जनताको बजेट फिर्ता गर्न सक्दो प्रयास गर्दैछौँ। चालु आर्थिक वर्षमा हालसम्म नगरस्तरीय योजनाको रूपमा सडक पूर्वाधार, सडक, पिच, ग्राभेल, ब्लक छपाई र ढुङ्गा छपाई तथा इँटा छपाई गरी 82वटा नगरस्तरीय र मर्मतका योजनाहरू सम्पन्न भइसकेका छन्। वडा बजेटबाट वडा वडामा पनि विकास निर्माणका कामहरू भइरहेका छन्। खानेपानीतर्फ टुमोचोक प्लानिङ र कमल विनायक प्लानिङमा खानेपानी ट्याङ्की निर्माण, भनपा वडा नम्बर 10 बेखाल कभर हल र भनपा 6 मा आदर निकेतन भवन निर्माण सम्पन्न भएको छ। बाढीजन्य क्षति न्यूनीकरण गर्न भनपा वडा नम्बर 8 लिवालीमा रिटेनिङ वाल निर्माण गरिएको छ। क्रमागत योजनाको रूपमा भवनतर्फ बेखाल स्वास्थ्य सेवा केन्द्र भवन, शीत भण्डार गृह, खौजा पोखरी स्वास्थ्य केन्द्र भवन निर्माण कार्यालय निरन्तरता दिइएको छ। नगरका विभिन्न स्थानहरूमा ट्राफिक व्यवस्थापन नहुँदा समस्या भइरहेकोले नगर प्रहरीको व्यवस्था गरी सोको व्यवस्था र बजार व्यवस्थापन लगायतमा उचित व्यवस्थापन गर्ने सक्दो प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 7, 8, 9 र 10 का विभिन्न स्थानहरूमा यस वर्ष 59वटा सीसी क्यामेराहरू थप जडान गरिएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ढेको मिरा तापाके जग्गा एकीकरण आयोजना 1653 रोपनी जग्गामा सञ्चालन भइरहेको छ। कुल किता सङ्ख्या 2502 मध्येमा हालसम्म 832वटा 36.17% पूर्जा वितरण भइसकेको छ। गुठी जग्गाको समस्या र जनताका गुनासाहरूबारे गम्भीरतापूर्वक छलफल गरी समाधानको प्रयास भइरहेको छ भने पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। उपभोक्ता हक अधिकारलाई सुनिश्चितता प्रदान गर्न नगरवासीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने सबै किसिमका खाद्य र उपभोग्य सामग्रीहरूको बिक्री वितरणलाई नियमन गर्न समय समयमा भक्तपुर नगरपालिकाले अनुगमन गर्दैछ। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसलहरू, मासु पसल, मिठाई पसल लगायतका विभिन्न व्यापार व्यवसायको नियमित रूपमा अनुगमन भइरहेको छ। अनुगमनको क्रममा भेटिएका, म्याद नाघेका र सडे गलेका वस्तुहरू नष्ट गर्ने र मापदण्ड पुरा नगरी व्यवसाय सञ्चालन गरेको व्यवसायले कानुन बमोजिम कारवाही गर्ने गरेका छौँ।
त्यसै गरी विकास निर्माणको काममा पनि अनुगमन भइरहेको छ। आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल 312वटा नक्सा दर्ता भएकोमा सो अवधिमा 272वटा नक्सा पास भयो। तीमध्ये 151 जनाले निर्माण सम्पन्न प्रमाणपत्र समेत प्राप्त गरिसकेका छन्। आर्थिक वर्ष 2080-81 को 10 महिनामा अनियमित निर्माण लगायतका विषयमा 430वटा मुद्दा फर्छौट भयो। सो अवधिमा नगरपालिकामा कुल 351वटा मुद्दा दर्ता भएका थिए। जनज्योति पुस्तकालयमा 2080 जेठ 1 गतेदेखि 2081 वैशाख मसान्तसम्ममा 14,345 जना पाठकहरूले पुस्तकालयको सेवा तथा सुविधा लिएका छन्। हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले जनताका थुप्रै अपेक्षाबीच सीमित स्रोत र साधनको आधारमा केही काम गर्यौँ। भक्तपुर नगर र नगरवासीको निम्ति गर्नुपर्ने धेरै कामहरू अझै बाँकी छन्। ती काम पनि नगरवासीहरूसँग छलफल गरी बिस्तारै गर्दै जानेछौँ। भक्तपुरलाई नमुना नगर बनाउन नगरपालिकाका हरेक काममा सधैँ साथ र सहयोग गर्ने स्थानीय जनता, राजनैतिक पार्टीका कार्यकर्ताहरू, पूर्व जनप्रतिनिधिहरू र जनप्रतिनिधिहरू लगायत सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यति कुरा राख्दै।
आफ्नो कार्यकाल 2 वर्ष पुरा गरी तेस्रो वर्षमा पदार्पण गर्दैछ। सम्पदा, संस्कृति संरक्षण लगायत ज्ञान विज्ञान र प्रविधिको नयाँ पहिचान बनाउन नगरपालिका नगरवासीहरूको साथ हातले मालो गर्दै अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै नेपालको संविधान 2072मा लेखिए अनुरूप समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि आवश्यक कानुन, कार्यविधि लगायत आवश्यक आधार तयार गरी समाजवादी व्यवस्थाको एक नमुना नगरको रूपमा अघि बढाउन अग्रजहरूको मार्गनिर्देशनमा हामी जनप्रतिनिधिहरू कर्मचारीहरूको साथ लिएर अघि बढिरहेका छौँ। भविष्यमा पनि सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग रहने अपेक्षाका साथ पुनः एकपटक आजको यस कार्यक्रममा का प्रमुख अतिथि लगायत।
ज्यू, भक्तपुर नगरपालिकाका कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू र प्रबुद्ध वर्ग, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले यसरी 2 वर्षको विषयमा नगर प्रमुखज्यूले समीक्षा, उपलब्धि, सफलता ती यावत विषयमा हामीले सुन्यौँ र हामीले उता प्रदेश सभामा पनि बारम्बार त्यसरी नै माग गर्यौँ। के गर्ने भनेर भनिरहँदा के गर्यौँतिर पनि ध्यान दिन सक्यौँ भने जनताको विश्वास आर्जन गर्न सकिन्छ। अब यो गर्छौँ त्यो गर्छौँ भनेर नीति तथा कार्यक्रमहरू आउँछन्, तर अर्को वर्ष के हासिल गर्यौँ, के गर्न सक्यौँ र के गर्न सकेनौँ भनेर त्यो बोलिँदैन, त्यति बोल्ने पनि हिम्मत गरिन्न। यहाँनिर हो हाम्रा सरकारहरूको, केन्द्र होस् या प्रदेश, ती सरकारहरूको असफलता र अविश्वासको कारण यी नै हुन् भनेर हामीले बारम्बार सुझाव दियौँ, तर अझै पनि दिमागमा, अझै पनि सरकारको दिमागको बिर्को हामीले खोल्न सकेनौँ। र यहाँ पनि यो एक खालको प्रतिवेदनमा पनि उल्लेख छ, बागमती प्रदेश सरकारले समानीकरण अनुदान र सशर्त अनुदान ती विषयहरूमा हामीले एक वर्ष अगाडि पनि त्यसको विषयमा विरोध गर्यौँ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री र अर्थमन्त्रीको हामीले ध्यान आकर्षण पनि गरायौँ, तर लाचार, त्यसमा जवाफ समेत पनि दिन सकेन। र हामीलाई थाहा छ, र यो त एक खालको प्रतिबन्ध भयो र यो त एक खालको ब्लकेड भयो अथवा भनौँ नाकाबन्दी भयो। र हामी सबैलाई थाहा छ, 60 वर्षसम्म नाकाबन्दी खपिरहेको क्युबा कहिल्यै पनि डराएन, उसले लड्न छोडेन, लड्यो तर झुक्न मानेन। र त्यसैबाट अभिप्रेरित भएकाहरू हामीहरू र 60 वर्षभन्दा पनि अझ बढ्ता नाकाबन्दी खपिरहेको तर प्रविधिको क्षेत्रमा, ज्ञान विज्ञानको क्षेत्रमा कहिल्यै पनि कोहीभन्दा कम नभएको प्रजग कोरियाको इतिहास पनि हामीले पढेकै हौँ। र यो त सामान्य खालको नाकाबन्दी हो, ती कुराहरू पनि हामीले भन्यौँ। र हामीलाई त थाहा छ अझ जसले अब हामी त 100 वर्ष पछिको सपना बोकेर हिँडिरहेका छौँ, यहाँ त 100 वर्ष पनि नटिक्ने खालको सरकार रहेको देश हो। र यो एक खालको प्याराडक्सिकल, विरोधाभासपूर्ण, हामी 100 वर्ष पछिको कुरा गर्छौँ तर हामीले यहाँ 100 वर्ष पनि नटिक्ने खालका प्रदेश सरकारहरू केन्द्रीय सरकारहरू हामीले झेलिरहेका छौँ। हेर्नुहोस् त, अब को सही को गलत भन्ने कुरा यो उदाहरणबाट पनि हामी देख्छौँ। तर
र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले आफ्नो 2 वर्ष कार्यकाल सफलतापूर्वक कुनै बिना अवरोध र कुनै गुनासो बिना सम्पन्न गर्नुभएको छ। यसको अवसरमा सम्पूर्ण नगरपालिका र नगरपालिकाका जनप्रतिनिधिज्यूहरूमा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु भने आगामी 3 वर्षको कार्यकाल पनि यस्तै गरी गुनासो रहित र गरिमामय काम र गर्व गर्न लाग्ने सक्ने काम गर्नलाई यहाँहरूलाई थप प्रेरणा मिलोस् र क्रियाशीलता रहोस् भन्नको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरी नेपालको सबैभन्दा सानो जिल्ला र जिल्लाकै पनि सबैभन्दा सानो नगरपालिकाको रूपमा रहेको भक्तपुर नगरपालिकाले देशमा 753वटा पालिकामध्ये आफ्नो उपस्थिति दरिलो गर्विलो रूपमा जनाएको छ देशमा। त्यसको लागि हामी सबैले गर्व गर्न सक्ने ठाउँ र यो अवसर दिनुभएको छ। यहाँहरू सबैमा कृतज्ञता र आभार पनि प्रकट गर्न चाहन्छु। सर्वप्रथम नगर प्रमुखज्यूले सम्पूर्ण वस्तुस्थिति र एउटा प्रतिवेदनै सार्वजनिक गरेर जानुभएको छ र प्रतिवेदन अनुसार सुरुको कार्यकाल हामीले हाम्रो मौलिक कला, संस्कृति र भूकम्प पछिको पुनर्निर्माणमा हामीले संरचनाको निर्माणमा जोड दियौँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा चाहिँ हाम्रो क्रियाशीलता र हाम्रो लगानी केन्द्रित थियो भन्नुभयो र अबको कार्यदिशा चाहिँ हामीले एउटा समृद्धिको लागि, एउटा रोजगारी सिर्जना गर्नको लागि र सुशासन कायम गर्नतर्फ लक्षित हुनेछ भन्ने कुराहरू राखेर जानुभएको छ। यो सुन्दाखेरि असाध्यै गर्व लाग्ने काम र एउटा 100 वर्षपछिको भक्तपुर भनेर एउटा गन्तव्य तय गरेर अगाडि हिँडिरहेको यो नगरपालिकालाई आगामी दिनको म धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभने हरेक नीतिको मूल नीति राजनीति र राजनीति सुध्रियो भने सबै कुराहरू सुध्रिने हुने हुँदा र हरेक पालिकाहरूले आफ्नो गन्तव्य तय गरेर एउटा मार्गदर्शक सिद्धान्त तय गरेर अगाडि नहिँडेको अवस्थामा नगरपालिकाभित्रै अथवा जनप्रतिनिधिभित्रै पनि समस्या र बाहिर उहाँहरूले गरेका गतिविधिले धेरै समस्याहरू सिर्जना भएका छन्। तर यो पालिकामा त्यस्तो कुनै पनि कुराहरू नआएको पनि अब 7 महिना पुरा भएर 8 महिना भयो, त्यस्तो कुनै पनि खालको बाह्य गतिविधि र आन्तरिक गतिविधिका कारणले समस्या र गुनासाहरू सिर्जना भएको र हामीसम्म ठोकिन आएको कुनै पनि कुराहरू छैन र हामीले गर्ने काममा यहाँहरूको सदा सहयोग पनि हामीले प्राप्त गरिरहेका छौँ। यो सहयोगको निरन्तरताको पनि म अपेक्षा गर्दछु। खास गरी एउटा यो नगरपालिकाभित्र एउटा प्रशासनको जिम्मेवारी लिएर बस्दाखेरि मलाई यस्तो अनुभूत भयो कि एउटा सभ्य एउटा परिष्कृत जनप्रतिनिधिहरूको बिचमा काम गर्दाखेरिको सहजता धेरै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्न पाएको छु। हामीले गर्ने काममा कुनै पनि कुराले अथवा यहाँहरूले रोकटोक अथवा सहयोग गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यस्तो होस् त्यस्तो होस्, हामीले गरेको काममा चाहिँ यहाँहरूबाट कहीँ कतैबाट पनि त्यस्तो कुराहरू नआएको हुँदाखेरि मलाई एकदमै सहज वातावरणमा हामीले काम गर्न पाएका छौँ भने अर्कोतर्फ नगरपालिकाले गरेको काममा चाहिँ सुशासनको प्रत्याभूति दिने गरी जुन नगरपालिकाले प्रोएक्टिभ डिस्क्लोजरहरू स्वतः प्रकाशन गरेर जनताको घर दैलोसम्म मासिक रूपमा, पाक्षिक रूपमा आफ्नो फेसबुक पेज मार्फत अथवा विभिन्न मिडियाहरू मार्फत चाहिँ आफूले गरेका कामको प्रगति र त्यो कुराहरूलाई एकदमै सार्वजनिक गर्दै आइराख्नु भएको छ। त्यो सबै पालिका र हामीले सिक्नुपर्ने एउटा उदाहरणीय अनुकरणीय काम गर्नुभएको छ। यसको लागि पनि सम्पूर्ण नगरपालिका टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु भने।